गुरुको सहायता बिना तपाईले रेशम फिरिरी गीत बजाउन सक्नुहुनेछ। नोटेसन तपाईले लेखेर दिएको छु। यो गुड मर्निङ, नमस्ते। आज पनि म न्यू भिडियोको साथमा उपस्थित भइरहेको छु र मिलन पल। र आज विशेष गरेर नयाँ भिडियोको साथ उपस्थित भइरहँदाखेरि अलिकति रुमबाट बाहिर निस्किन, किन भन्दाखेरि आज दिउँसो म अलिक बिजी हुने कारणले म छिटै बाहिरतिर आज निस्किन्छु। यस कारणले गर्दाखेरि रुमैबाट मैले आज सानो भिडियो लिएर आएको छु कि मैले घुम्ने, डुल्ने, हाँस्ने, रमाउने, नयाँ नयाँ ठाउँ देखाउने अनि मेरो विशेष गरेर भ्लग हो, तर धेरैले बाँसुरी मन पराउनु भएको कारण मैले बाँसुरी बजाइरहेको छु। र आज विशेष गरेर बाँसुरी म रेशम फिरिरी बाँसुरी बजाएर सुनाउँछु र यसको नोटेसन पनि दिनेछु, यो कसरी बजाउने भन्ने कुराहरू नोटेसन पूर्ण रूपमा तपाईले नोटेसन सहित रेशम फिरिरी बजाएर म सुनाउँछु। कहरवा तालमा यो बज्छ र तालहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। यसकारण हाँस्ने, हँसाउने, खुसी हुने खालको भिडियो आउनेछ। त्यसले गर्दाखेरि भिडियो स्किप नगरी तपाईले हेरिदिनु होला र तपाईले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र ओके, मैले रेशम फिरिरी गीत बजाइसकेको छु र विशेष गरेर म भन्दा पनि तपाईले धेरै राम्रो बजाउन सक्नुहुनेछ र प्र्याक्टिस गर्नुहोला। प्र्याक्टिस ठुलो कुरो हो र म चाहिँ अलिकति प्र्याक्टिस नभएको कारण ठिकै बजाउँछु। र विशेष मेरो भिडियो भनेको नयाँ ज्ञानगुणका कुरा तपाईले सुनाउने, सिकाउने, जानेको कुरा मैले भन्ने हो। तर विशेष गरेर बाँसुरी मन पराउनु भएको कारण आज रुमबाट मैले बाँसुरी बजाएर रेशम फिरिरी तपाईले सुनाएको छु। जुन रेशम फिरिरीको तपाईले नोटेसन सहित दिनेछु, नोटेसन फोटो खिचेर दिन्छु तपाईले। नोटेसन सुरुको बज्छ स्थायी, स्थायीपछि अन्तरा बज्छ, सेकेन्ड पार्ट, फेरि स्थायी बज्छ। यो नोटेसन राम्ररी तपाईले हेरेर सिक्न सक्नुहुनेछ।
र नेपालमा सर्वाधिक लोकप्रिय गुरुहरूले पनि यो नोटेसन प्रयोग गरेर राम्रोभन्दा राम्रो रेशम फिरिरी गीतहरू बजाएको तपाईँ सुन्न सक्नुहुनेछ। तर कतिपयले नोटेसन दिँदैन भने तपाईँको लागि यो नोटेसन एकदम काम लाग्ने नोटेसन हो। मैले चेक गरिवरी मैले यो नोटेसन तपाईँले लेखेर दिएको छु। यो नोटेसनले तपाईँ सिकेर, घरैमा सिकेर कुनै पनि गुरुको सहायता बिना तपाईँले रेशम फिरिरी गीत बजाउन सक्नुहुनेछ। र भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। म तपाईँको दिन चाहन्छु। हवस् त, नमस्ते।